20वटा बोट कागती लगाए पनि उहाँलाई चाहिँ दाल भात तरकारी खान आरामले यो कागती बेचेर पुग्छ भनेर भन्छु मैले। ढुक्कसँग लगाउनु होला, यो ग्यारेन्टी कुरा हो। मुखले मात्रै कृषि गर्छु भनेर हुँदैन। युवाहरूले म यो कृषिबाट सफल हुन्छु भनेर चाहिँ सुरुवात गर्न पर्यो। मैले दाबीका साथ भन्छु, यो कृषिमा चाहिँ राम्रोसँग मिहिनेत गर्ने हो भने, लागि पर्ने हो भने अरू धेरै धेरै अर्को अस्ट्रेलिया, जापान, अमेरिका जस्तो देशमा म भन्न सक्दिनँ, अरब गएर जानु पर्दैन, यो चाहिँ ग्यारेन्टी छ। 5-7 कट्ठा कागती खेती गर्यो भने अरबमा कमाउने पैसा जति यहीँ कमाउन सक्नुहुन्छ। मैले केही पर्सेन्ट लगानी गरेको र अरू चाहिँ प्रधानमन्त्री आधुनिकीकरणले चाहिँ यो बनाइदिएको हो। यो चाहिँ बिरुवा चाहियो भनेर कसैले खोज्नुहुन्छ भने नवलपरासी बर्गाल सुस्ता पूर्व, मध्यबिन्दु 8 राइन्टार र फोन नम्बर चाहिँ मेरो 9847238903। नरेन्द्र कुमार केसी, नवलपरासी बर्गाल सुस्ता पूर्व, मध्यबिन्दु 8 राइन्टार। मैले कागती खेती गरेको अहिले असारमा 5 वर्ष पुग्छ। सोच चाहिँ अब यो जङ्गलधरी खेती भएको हुनाले जङ्गली जनावरको धेरै प्रकोप हुने, त्यही भएर केही लगाए पनि बाँदरले सब नाश गरिदिने, त्यही भएर के खेती गरेर होला भन्ने सोचिराखेको। यो जङ्गली जनावरले पनि नखाने, यो अमिलो वर्गको फलफुल भएको हुनाले कागती लगाउँ कि भन्ने सोच आयो। मैले सुरुमा चाहिँ यो चितवन ठिमुराबाट हरिसरको बगैँचाबाट ल्याएको हो। यो ग्राफ्टिङ हो, सुन कागती एकको ग्राफ्टिङ हो। उत्पादन फाटफुट्ट खानलाई चाहिँ दुई चारवटा चाख्नलाई त एक वर्षमै आउँछ। र एक वर्षमा 5, 7, 10 फल फल्छ। दोस्रो वर्षमा 150 फल फल्छ, तर 2 वर्षसम्म यसको नियमले फल राख्न हुन्न भन्ने छ। तेस्रो वर्षबाट यसले 1000-1500 फल दिन्छ। तेस्रो वर्षबाट उत्पादन लिन पाइन्छ। बजार चाहिँ एकदमै सुनिश्चित छ। नेपालमा धेरै कागती चाहिँ भारतबाट आउने भएको हुनाले यसको बजारको चाहिँ जति कागती उत्पादन गरे पनि पुग्नेवाला छैन। यसलाई चाहिँ रोग सानोमा बिरुवा हुर्काउँदाखेरि अलिक किराहरूले सताउँछ, त्यहीमाथि अलि रोग पनि लाग्छ यसलाई चाहिँ। त्यो रोगको चाहिँ समाधान छ, यसको चाहिँ समाधान भइरहेछ, केही ठुलो समस्या छैन। मल अलि हाल्नुपर्छ, यसले चाहिँ प्राङ्गारिक मल ज्यादा चाहिन्छ, यसलाई चाहिँ रासायनिक मल हाल्न त्यति राम्रो हुँदैन। यसमा चाहिँ सुरुमा चाहिँ घाम लागेको बेलामा चाहिँ अलिकति खडेरीको बेलामा खाल्टा खन्ने, 1 फुट गहिरो 1.5 फुट चौडाको खाल्टा खनेर त्यसपछि 8-10 दिन घाममा सुकाउने र त्यसमा भएका चाहिँ ढुसीहरू मर्छ। त्यसपछि सुरुमा चाहिँ 12-15 किलो मल हालेर मल माटो मिलाएर तयार गरेर राख्नुपर्छ। त्यसपछि मनसुन सुरु भएपछि यो बिरुवा रोप्न सकिन्छ।
हजुरले ठ्याक्कै भन्नुपर्दा सुन कागती 1 लगाउनु भएको होइन?
सुन कागती 1, तर चाहिँ मसँग सुन कागती 2 पनि छ। सुन कागती 2को 25 बेर्ना छ भने सुन कागती 1को चाहिँ 90 बेर्ना छ, 90 बोट छ।
अनि के पाउनुभएको छ त फरक हजुरले सुन कागती 1 र 2मा के फरक छ? कुनले उत्पादन राम्रो दिन्छ, कुन हामीले यो हावापानीलाई चाहिँ कुन चाहिँ लगाउँदा ठिक होला, त्यो बारेमा पनि बताइदिनुहोस् न।
सुन कागती 1को चाहिँ यसो छ कि सुन कागती 1को चाहिँ एक हेक्टरमा चाहिँ 33 मेट्रिक टन यसको उत्पादकत्व हो भने सुन कागती 2को चाहिँ 26 मेट्रिक टन हो। र सुन कागती 2 र 1मा चाहिँ 2को फल देख्दाखेरि अलि ठुलो र अलिक चिल्लो आकर्षक हुन्छ। सुन कागती 1को अलिकति हल्का खस्रो र हुन्छ। अरू चाहिँ सब यही हो यसको गुण।
भनेपछि अहिलेसम्ममा हजुरले कति उत्पादन, हजुरको यहाँबाट कति उत्पादन भइसकेको छ?
यसो पहिलो अहिले त यो पाँचौँ वर्षमा सुरु भएको छ। मैले चाहिँ तेस्रो वर्षबाट 2 वर्षबाटै आम्दानी लिन सुरु गरेको। 2 वर्षमा लगभग 2 कुइन्टल जति बेचियो यत्रो पुरा बगानमा। त्यसपछि तेस्रो वर्षमा चाहिँ 30 कुइन्टल जति बेचियो र अहिले चाहिँ यो चौथो वर्षमा चाहिँ 52 कुइन्टल कागती सप्लाई भयो। यो उत्पादनको हिसाबले त सबै जोड्दाखेरि एउटा बोटले 90 किलो कागती फल्यो। र पैसाको हिसाबले भन्ने हो भने अब अलिकति मैले त अलिकति महँगो पनि बेचेको होला अथवा के होला, सस्तो महँगो सबै मिलाउँदाखेरि एउटा बोटले 15,000सम्मको आम्दानी दियो। सेनी उत्पादन बढेर गइरहेछ। अहिलेसम्म पोहोर दोस्रो वर्षमा तेस्रो वर्ष, तेस्रो वर्षभन्दा चौथो वर्ष, चौथो वर्षभन्दा अहिले पोहोरको चौथो वर्षभन्दा पाँचौँ वर्षमा अझै बाक्लो फल लागिरहेछ। अब कति वर्षसम्म यसको चाहिँ सबै चाहिँ न्युट्रिसन र मलहरू पुर्याइयो भने कुन कति वर्षसम्म यसले राम्रो फल दिन्छ अब हेर्नै बाँकी छ। अब यो वैज्ञानिकहरूको भनाइअनुसार चाहिँ 20-22 वर्ष राम्रो चाहिँ स्याहार सुसार भयो भने बोट टिक्छ भन्ने कुरा छ। अब हेरौँ कहाँसम्म टिक्छ।
मैले पछाडि देखिरहेको छु उहाँ सिँचाइ गर्दै हुनुहुन्छ, यसको चाहिँ व्यवस्थापन कसरी गर्नुभएको छ?
सिँचाइ चाहिँ खडेरीमा चाहिँ पानी बर्सात भएन भने, आकाशबाट पानी आएन भने हप्ताको एकचोटि यसलाई चाहिँ हल्का सिँचाइ मैले गरिराखेको छु।
भनेपछि यसलाई सिँचाइ तपाईँको अहिले 5 वर्षको बिरुवालाई चाहिँ कति एउटा बोटलाई कति लिटर एक हप्तामा चाहिँदो रहेछ?
एक हप्तामा चाहिँ मामुली यसलाई चाहिँ 30-35 लिटर पानीको आवश्यक पर्छ। यो ठाउँ अलिक चाहिँ उच्च जमिन भएको हुनाले इनार खनेपछि इनार खन्न पनि धेरै गहिरो छ, यहाँ चाहिँ 60 फुटमा मात्रै पानी आउँछ। त्यही भएर अलिक टाढैबाट मैले अलिक पानीको लेभल नजिक भएकोबाट यहाँबाट 300 मिटर टाढाबाट पानी उपलब्ध गराएको छु इनार खनेर। यसलाई चाहिँ यसो छ, यसलाई चाहिँ मैले यो पुरा पारम्परिक यो जैविक तरिकाबाट यसलाई चाहिँ नियन्त्रण गरिरहेको छु। मैले रासायनिक विष चलाउँदिनँ, यो सब पारम्परिक अर्ग्यानिक कागती हो यो। र सुरुमा लगाउँदाखेरि यसलाई चाहिँ मैले यो पालुवा आउने बित्तिकै यसलाई चाहिँ लेमन बटरफ्लाई भन्ने पुतलीले चाहिँ फुल पारेर लेमन ड्रग भन्ने किराले चाहिँ यसको मन्टा सबै खाइदिन्छ र चाहिँ तर विषादी नछरिकन मैले चाहिँ हातले टिपेर मिचेर यसलाई चाहिँ कन्ट्रोल गरेको छु। रासायनिक विष प्रयोग गरेपछि त पहिला प्रथम सबभन्दा आफैलाई हानि गरिहाल्छ, आफैलाई हानि गरेछ। यहाँ वरिपरि घाँस सास काट्न पनि पाइँदैन। यो रासायनिक विष सकभर प्रयोग नगरौँ भन्छु मैले। कागतीमा राम्रो छ। नेपालले 95% कागती भारतबाट किन्छ। यो अहिलेका युवाहरूलाई चाहिँ कागती लगाउनुहोस्, यसमा चाहिँ अरू अन्नमा भन्दा 5-7 गुणा बढी आम्दानी हुन्छ। र चाहिँ यसलाई चाहिँ राम्रोसँग हेरविचार गर्नुहोस्। कागती लगाएँ भनेर मात्रै हुँदैन, अति नै हेरविचार गर्नुपर्ने खेती हो। यसलाई रेखदेख अति नै चाहिन्छ। मल पर्याप्त हाल्नुहोस्, कागतीबाट सफल हुनुहुन्छ भन्ने चाहन्छु।
भनेपछि यसलाई अनि बिरुवा छनौट गर्दा बिरुवाहरू कसरी चिन्ने, तपाईँले यो कसरी चिनेर ल्याउनु भयो? तपाईँलाई राम्रै पर्यो, कतिपयले गुनासो गर्नुहुन्छ मेरो बिरुवा राम्रो परेन कि भने जस्तो हुन्छ। यो बिरुवा छनौट चाहिँ कसरी गर्न सकिन्छ?
बिरुवा छनौट भने यो आँखाले हेरेर यो सुनका यो कागती यही हो भनेर चिन्न गाह्रो पर्छ। त्यही भएर राम्रो भरपर्दो नर्सरी चाहिँ हेरेर छानेर आफैले चाहिँ सबै बुझेर मात्रै बिरुवा ल्याउनु पर्ने हुन्छ।
कुन चाहिँ 1 हो, कुन चाहिँ 2 हो, त्यसको बारेमा हामी देखाइदिनु। हामी बोटकै छेउमा छौँ। ऊ यहाँ फलिरहेको देख्न सक्छु। यो चाहिँ
यो चाहिँ सुन कागती 2 हो। यो चाहिँ अलिकति गोलो र चिल्लो, देख्दा चिल्लो हुन्छ। यो चाहिँ उतापट्टिको ठुला बोटहरू चाहिँ सुन कागती 1 हो। यसमा चाहिँ यो अलिक चिल्लो र अलिक आकर्षक देखिन्छ।
ए भनेपछि सुन कागती 2 भन्दा 1 चाहिँ अलि राम्रो, हेर्दा राम्रो, खाँदा राम्रो,
होइन, हेर्दा राम्रो 2, होइन खाँदा पनि उयो, तर चाहिँ फल्न चाहिँ बढी चाहिँ सुन कागती 1 फल्छ।
ए फल्न चाहिँ 1।
अलिकति बोक्रा चाहिँ अलिकति हल्का खस्रो हुन्छ सुन कागती 1 को,
हजुर, बोक्रा खस्रो भए पनि भित्र हुने रसमा त केही फरक छैन।
रसमा फरक छैन।
हजुर, ल ठिक छ। अहिले 2 पनि देखाइदिनुहोस् न।
यो 2 हो, एक उता।
ए सरी, एकको बगानमा जाउँ न।
एक
हजुर, हो हो हो, तपाईँले भने जस्तै हो, ठ्याक्कै खस्रो छ यो है।
ल ल ल, यी सुन कागती 1 को अलिकति खस्रो छ।
हो हजुर
यो चाहिँ सुन कागती 1 हो। यो
हजुर, हो हो हो। भनेपछि कतिवटा बोट भन्नुभएको थियो हजुरले? कतिवटा सुन कागती 1, कतिवटा?
सुन कागती 2 को 25वटा बोट र सुन कागती 2 को 90वटा।
हजुर। अनि यो यहाँ पनि लगाउँदै हुनुहुँदो रहेछ, यो सानो रहेछ बोट, यो चाहिँ कहिले लगाउनु भएको?
यो गत असारमा लगाएको बिरुवा हो।
ए गत असारमा लगाएको। यो भनेपछि 5 वर्षपछि त्यत्रै हुन्छ।
हुन्छ हुन्छ।
अनि यता देख्न सकिन्छ यो तपाईँले सेतोले यो बार्नु भएको रहेछ, अनि भित्र फेन पनि देख्न सकिन्छ यहाँबाट। यो चाहिँ तपाईँले के गर्न लाउनु भयो हो?
यो पोली हाउस, यो चाहिँ हाइटेक, सेमी हाइटेक घर भनौँ। यसलाई चाहिँ यो बिरुवा राख्नलाई आफै नर्सरी बनाउनलाई मैले चाहिँ अन्तबाट ल्याएको बिरुवाहरू अलिकति राम्रो नराम्रो र सानो रोगी बोट र निरोगी बोटको पनि पर्ने हुनाले चिन्न नसकिने हुनाले आफैले सबै किसानहरूले धोका नखाउनु भनेर मैले आफैले बिरुवा बनाइराखेको छु। र मलाई प्रधानमन्त्री आधुनिकीकरण प्रधानमन्त्री कागती जोनले चाहिँ मलाई चाहिँ यो बिरुवा बनाउनु भनेर यो हाइटेक
प्रविधि।
दुईटा चाहिँ घर बनाइदिएको छ। मैले केही पर्सेन्ट लगानी गरेको र अरू चाहिँ प्रधानमन्त्री आधुनिकीकरणले चाहिँ यो बनाइदिएको हो।
ए ठिक छ, हामी भित्र गएर हेर्न सक्छौँ कसरी प्लान्टेसन गर्नुभएछ।
प्लान्टेसन त अब यो अहिले चाहिँ भर्खर सुरुमा बनेको हो यो। तपाईँले बिरुवा हेर्नुहुन्छ भने बाहिरै बिरुवा चाहिँ छ अहिले, र अर्को सालबाट यो भित्र बिरुवा चाहिँ अब किसानहरूले खोजे जति पर्याप्त बिरुवा पाउन सक्नुहुन्छ।
भनेपछि यो भित्र तपाईँले कुन कुन बिरुवाहरू निकाल्ने योजनामा हुनुहुन्छ?
सुनकागती 1 र सुनकागती 2 को बिरुवाहरू मैले निकाल्ने योजनामा छु।
अनि यहाँनिर यो हरियो हरियो काँडा जस्तो आएको यो चाहिँ के हो त, यसको बारेमा बताइदिनुहोस् न।
यो कागतीको यो ग्राफ्टिङ गर्ने के रुट स्टकको चाहिँ बेर्ना हो। यो चाहिँ बिउ जमाएर यो एक वर्षपछि यसलाई चाहिँ कागतीको साइन जोडेर यसलाई चाहिँ बिरुवा बनाउने चिज यही हो।
ए भनेपछि ग्राफ्टिङदेखिको तलको भाग जुन चाहिँ जरा र डाँठ हुने तलको भाग चाहिँ यो हुन्छ, त्यो माथिको चाहिँ सुन्तला के अरे कागती हुन्छ भन्नुभयो होइन? यो चाहिँ कुन प्रजातिको, कहाँबाट ल्याउनु भएको यो बिउ?
यो चाहिँ यो तिनपाते भन्छ यसलाई चाहिँ।
हजुर,
यो चाहिँ किर्तिपुरमा नेपाल सरकारको चाहिँ किर्तिपुर बागवानीमा यसको बिउ पाइन्छ।
भनेपछि हजुरले यो आफै ग्राफ्टिङ गर्नुहुन्छ, यसलाई जोड्नुहुन्छ, के गर्नु, कसरी के गर्नु?
मैले आफै ग्राफ्टिङ गर्छु। मैले
ए यसको तालिम हजुरले लिनुभयो कि कसरी गर्दा गर्दै जान्नुभयो?
जस गर्दा गर्दै प्र्याक्टिकल गरेर मैले जाने सिकेको हो।
ए भनेपछि तपाईँको अर्को वर्षबाट मजाले बिरुवा उत्पादन गरेर,
होइन, यो केही बिरुवा मैले यही सालबाट
ए यही सालबाट तपाईँले बिरुवा वितरण गर्दै हुनुहुन्छ।
ऊ यहाँ अहिले ग्राफ्टिङ गरेका तयारी बिरुवाहरू यहाँ छ।
ए
यी ग्राफ्टिङ गरेका यी तयारी अहिले असारमा रोप्न हुने बिरुवा हुन्।
हजुर,
यी चाहिँ मङ्सिरमा ग्राफ्टिङ भएका बिरुवाहरू यिनीहरू।
भनेपछि यो तयारी बिरुवालाई हजुरले प्रति बिरुवालाई कतिमा दिनुहुन्छ
प्रति बिरुवा चाहिँ 150देखि लिएर 200सम्म पर्छ यसको।
एउटा बिरुवाको? अनि जस्तो कि धेरै कसैले अब 500 बोट 1000 बोट भन्नुहुन्छ, धेरै लान चाहनेहरूलाई तपाईँले कतिसम्म मिलाएर दिन सक्नुहुन्छ?
होइन, यसलाई चाहिँ अब मैले पहिलो वर्ष यसलाई निकालिरहेको छु।
हजुर,
अब हेर, मैले किसानलाई मिलेसम्म सकभर मिलाएर दिन्छु। मध्यबिन्दु मेरो चाहिँ बिरुवा चाहियो भनेर कसैले खोज्नुहुन्छ भने नवलपरासी बर्गाल सुस्ता पूर्व, मध्यबिन्दु 8 राइन्टार, र फोन नम्बर चाहिँ मेरो 9847238903,
फेरि एकचोटि भनिदिनुहोस् त नम्बर।
9847238903। कागती जोनमा पनि परिसकेको छ र भविष्यमा यहाँ नेपालमा चाहिँ हामीले चाहिँ कागतीको यो राइन्टारलाई चाहिँ कागतीको पहिचान दिने सोचमा छौँ। मुखले मात्रै कृषि गर्छु भनेर हुँदैन। युवाहरूले म यो कृषिबाट सफल हुन्छु भनेर चाहिँ सुरुवात गर्न पर्यो। मैले दाबीका साथ भन्छु, यो कृषिमा चाहिँ राम्रोसँग मिहिनेत गर्ने हो भने, लागि पर्ने हो भने अरू धेरै धेरै अर्को अस्ट्रेलिया, जापान, अमेरिका जस्तो देशमा म भन्न सक्दिनँ, अरब गएर जानु पर्दैन, यो चाहिँ ग्यारेन्टी छ। 5-7 कट्ठा कागती खेती गऱ्यो भने अरबमा कमाउने पैसा जति यहीँ कमाउन सक्नुहुन्छ। मैले चाहिँ के भन्छु भने 1-2 कट्ठा जमिन, आधा कट्ठा जमिन पनि कसैको छ भने लगाउनुहोस्। कसैलाई चाहिँ दाल भात तरकारी खान अब आफ्नो जमिनबाट गाह्रो परिरहेछ, अब उब्जनी हुन्न भनेर कसैलाई छ भने 5-10, 10-20 बुटा कागती लगाउनुहोस्। उहाँहरूको चाहिँ सानो परिवारलाई चाहिँ 20वटा बोट कागती लगाए पनि उहाँलाई चाहिँ दाल भात तरकारी खान आरामले यो कागती बेचेर पुग्छ भनेर भन्छु मैले। ढुक्कसँग लगाउनु होला, यो ग्यारेन्टी कुरा हो।